होइन,
घिसाइ पनि दिएन तपाईँ।
लो छिटो फेरि।
आँटा चाहिँ दमे गमै दल्दिने क्या।
Hello, good morning everyone.
लागिहाल्यो। यो पेप्सी अनि यो 5 गर्ने आइसक्रिमहरूसँग चाहिँ हाम्रो धेरै मेमोरिज छ स्कुल लाइफको क्या हुन्छ नि।
Hello, good morning everyone. हेर्न होइन। हेलो, गुड मर्निङ सोम्पे फ्यामिलीलाई। अन्त के भन्छ, के भन्नु, गुड मर्निङ सबैजनालाई। सबैजना ठिकै हुनुहुन्छ होला। आजको भाइको नयाँ भ्लग चाहिँ मैले स्टार्ट गरेको। अन्त आज चाहिँ हाम्रो च्यालेन्जेसको लागि रेडी हुँदैछौँ र सबैजना उठेर बसेर प्र्याक्टिस गर्छ, प्र्याक्टिस। बुधु गुड मर्निङ भनिदेऊ।
पानी यति हाल्नुपर्ने।
भाइ good morning.
Good morning
यति नै हो।
Dallu good morning.
सबैजनालाई।
Good morning.
Subodh, आज चाहिँ प्र्याक्टिस हुँदैछ
Good morning.
आम्बा
र अब चाहिँ हामी मेरो च्यानलमा च्यालेन्जेस स्टार्ट गर्न आँटेको।
ऐ
मेरो टाढो
मलाई त आउँदैन भ्लग गर्नु, भाइले गर भनेर नि।
दामी देखिरहेको छ, ल्याउनु त।
साँच्ची भनेको म चाहिँ हार्ने रहेछु।
ल ल ल बोल।
मोबाइल
आजको ब्रेकफास्टमा चाहिँ के छ भन्दाखेरि यो आलु र मुन्टै पाकिरहेको रहेछ।
ए टेबलमा खेल्यो, लाइन बस्छ होइन, अन्त एकजना खेल्यो भएन, त्यो पछि गयो होइन, फेरि अर्को टर्न छ, त्यसले बनायो।
अन्त यहाँनिर के हो, यो के को सुप रहेछ हौ, छुर्पीको जस्तो लाग्यो, छुर्पीको झोल प्लस यहाँनिर रोटी यस्तो छ।
अनि जसले
अनि खासमा चाहिँ मलाई अस्ति एउटा कमेन्ट मैले अलिक याद गरिरहेको थिएँ, यस्तो हेर्नु हुँदैन भनेर, तर पनि मैले देखाइदिइहालेको तपाईँहरूलाई, अहिले खाँदा पनि देख्न देखिहाल्छ। जे होस् तपाईँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा है। आजको दिन हामी यसरी सुरु भइसक्यो। अब यहाँनिर ओदीको च्यालेन्जहरू के गर्नुहुन्छ अरे। यो भिडियो चाहिँ, यो च्यालेन्जको भिडियो चाहिँ दिदीको आफ्नै च्यानलमा छ। तपाईँहरू please make sure to subscribe her new YouTube channel. अनि मेरो पनि भनिदिइहाल्छ, सोम्पे परिवार भनेर पनि एउटा भाइ च्यानल छ, त्यो पनि गएर सब्सक्राइब गरिदिनुहोस् है। हाम्रो एज अलवेज कन्टिन्युटी, यो पानी चुनु कहिले, I don't know what's wrong with it, I don't know.
टेबलमा
देखि बाई मिस्टेकले हो नि त।
के एक्सपिरियन्स हो म
यी
अन्त यो आज चाहिँ के छ भन्दाखेरि फ्लिप the bottle भन्ने च्यालेन्ज छ।
हुँदै बस्दै बस्दैन
अनि हिजोको तपाईँहरूले त्यो फिल्टरको च्यालेन्ज हेर्नु भयो होला दिदीहरूको है।
हुँदै एक्सपिरियन्स रहेछ मान्छे अपि गोल्ती खेल्नु गयो
अन्त यो चाहिँ यसमा चाहिँ कस्तो रुल्स छ भन्दाखेरि चाहिँ यो चाहिँ दिदीले आफै सोच्नु भएको रहेछ। अन्त यो जसले यस्तो गरेर यसो टक्कै ठाडो उभाउँछ, यसो ठाडो उभाउँछ, त्यसले चाहिँ सब जो पायो त्यहीको अनुहारमा यो आँटा हुन्छ नि, आँटा चाहिँ दमे गमै दल्दिने क्या हुन्छ नि।
यसरी बस्छ।
अन्त हो यस्तो रे।
फेरि जसले जित्छ नि त्यसको चाहिँ फेरि सेकेन्ड टाइम पनि पाउने, जो हार्यो त्यो फेरि ब्याक जाने।
त्यसले फेरि पाउँछ भन्नु पर्यो।
अब म डल्लै चाहिँ खिच्दिनँ, खिच्दिनँ पनि, अब अलिअलि झिलिक झिलिक अलिअलि खिच्छु। अरू सबै भिडियो चाहिँ अब तपाईँहरूले दिदीको च्यानलमा हेर्नुहोस्। अब को को दलिन्छ के हुन्छ त्यो थाहा छैन हो। यहाँ दुईजना त मिलिसकेको छ हामी, उनीहरूले दल्दैन मलाई होइन, सुबोधलाई नम्रतालाई।
ए त्यो त हुँदैन त। ए
यो बोतल पुरा लुलो
ल
यस्तै खेल्नु, यसरी भुइँमा बसेर
रहेछ नि त।
फोन कहाँ छ तपाईँको? लु झिक्नु नि अन्त त्यहाँ मिलाउनु, कुन चाहिँ मिलाउनुपर्छ?
यहाँ छ चार्ज, उयो भुइँमै खेल्नु,
भुइँमै खेल्नुपर्छ हौ टेबलतिर हुँदैन।
लु क्यामेरा चाहिँ यतापट्टि मिलाइरहेको छौँ हामीले हो। अन्त जस अब टेबल यता ल्याउनु पर्ने, टेबलमा गर्ने भयो खासमा। भुइँमा चाहिँ ठ्याप ठ्याप बस्थ्यो, अब टेबलमा चाहिँ हुन्छ कि हुँदैन। तर अब च्यालेन्ज भनेपछि त त्यही हार्डै हुनु पऱ्यो। फेरि आँटा दल्दैको दल्दै गऱ्यो भने त फेरि रड्डै हुन्छ नि। अब यसमा पनि बाउन्स भएछ भने चाहिँ भुइँमै गरौँ ल।
भुइँमै
यो दैलो चाहिँ थुनिदिनु पर्ने छ पुरा,
दैलो चाहिँ ठिकै गर्छ
ब्राइटनेस आउनु।
ट्राई ल त।
एकखेप ट्राई गर्नु त।
ए सिंह यो खोल त यो।
सो गाइस अब चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन आँटेको छ। यहाँनिर सेटअप भइसक्यो, यहाँ टेबल यी हो, सट्टै आँटाको प्लेट पनि अनि क्यामेरा पनि यहाँ सट्टै मिलाइरहेको छौँ हामीले।
आम्बो सट्टै हुन्छ होला बोतल
दुःख सुख छट्टै यताबाट खिचिन्छ हो। लु अन गरिदिन्छु
अडिँदैन रहेछ।
ल ल एकछिन न, तँ पनि आइज न।
दि, म आउँछु नि अन गरेर चाहिँ।
ल छिटो नाइज ल अहिले कुदाइ।
ल ल ल छिटो छिटो उठायो उठायो।
ओइ मुटु त चिउ चिउ हुँदैछ नि हौ।
डल्लुले कसलाई चाहिँ लगाउँथ्यो होला है भुइँ।
नगर न, भाइले हुँदैन यो बोटलै।
मैले लगाइदिएको तिमीलाई। कसको
हुनु हुन्छ तर 10% क्या प्लेटमा
ओइ पुस्नु पाएन, पुस्नु पाएन।
नाकबाट अब निकाल्नु पऱ्यो नि त अन्त।
देख्यो, रिभेन्ज लिनु
बुझेर म मात्रै चक्कर रहेछ है।
बुधु बुधु बुधुले गरिहाल्यो, छोड्दे।
पर्यो। ए
कसलाई गर्छौ?
रिभेन्ज लिनु पर्यो।
ल ल ल ल ल ल।
तिमीलाई जानेको छ नि, मैले झन् तिमीलाई गर्दिनँ भनेको थिएँ।
फेरि आउँछ, टर्न आउँछ फेरि।
ऊ फेरि गर फेरि।
लु लागिहाल्यो लागिहाल्यो।
आयो।
यस यस।
डल्लुले दुई खेप पाइसक्यो।
भएन बुझाउ।
बुधलाई पनि बदला फर्काइसकेँ मैले।
बसिहालेको नि हौ।
एउटा एउटा खिच्दैन त्यो मेरोबाट। ल जस बदला त पुरा भयो। अनि यो बदला पुरा भएकोहरू चाहिँ यहाँनिर थुप्रो भइसक्यो।
आउँछु म सिरिङमा पठाउँछु।
जस यहाँ दिदीको भिडियोमा हेर्नुहोस् न।
ए सरी सरी,
भयो भयो, सक्यो सक्यो सक्यो, टर्न सक्यो।
ए यो हुँदैन।
हातमा पक्री पठायो नि त।
अनि मैले त अघि भुइँमा फ्याँकी पठाएको थिएँ।
नि
बस्दैन त।
के भन्नु?
यता हात पछि
खोइ मजाले हालेन यो।
मजाले हालेन, मजाले हाल्नुपर्छ।
उठायो टाउको,
आऊ त
टाउको उठायो।
कसको बुधुकै टर्न हो।
बुधुकै हो, बुधुकै टर्न हो। लु यहाँ भइरहेको छ च्यालेन्जहरू। अब मेन चाहिँ अब मलाई एकजनालाई लाउनु छ, यहाँ डल्लु रहेको छ, उसलाई लाउनु पर्ने, उसले लगाइदियो कि भर्खर मलाई।
लु सोम,
मेरो ऊर्जा लाई छोड्छु म।
त्यो त ओरतिर पनि छ त हौ।
अनि यहाँ लाग्यो नि
किन मैले जितेको?
सबैको अब त्यो
भयो तिमीले पुस्नु पाएन।
ए घिसाइ पनि दिएन, घिसाइ पनि दिएन डल्लु।
नाकको त बुझ्नु नि जाऊ न अन्त।
लु छिटो फेरि।
सक्यो डल्लो, अब त तिमी चारजनाकोबाट बदला हो।
खोइ बुधु चिलाइसक्यो नि।
हात पछि, हात पछि, हात पछि।
राम्ररी राम्ररी राम्ररी।
मजाले मजाले ढल्क।
यो त
बदला पुरा मेरो चाहिँ
1 hour later.
Challenge ended. अनि गति हेर्नु न
छैन मेरो अनुहारमा दाग छैन मेरो अनुहारमा।
यहाँ पुस्यो पुस्यो नक्कले।
यस्तो छ हेर, पुछेर पुछेर नक्कली। डल्लु
म चायवाला तडका सबै
कहिले चाहिँ भएको हेर्न
अहिले चाहिँ उठ्दा हेर्नु न।
है मजा आयो।
आएन मलाई, म चाहिँ एकखेप मात्रै गर्नु पाएँ मैले।
लु आम्बो लु जस मैले लाएँ, बदला चाहिँ पुरा भयो गाइस, त्यतिमा चाहिँ एकदम खुसी छु म।
भयो भर्खर भर्खर चाहिँ भयो भन न।
अब यसलाई चाहिँ सफा सफा अस्ति पानीकोमा झन् पानी पानी भएको थियो अरे।
कस्तो पूजा सानो भएको हाम्रो।
जस आज त सट सट बढायो भने भइहाल्छ। लु आजको अब यस्तै हो मेरो भ्लग पनि। अब यहाँ दिदीको च्यालेन्ज क्या अलिकति खिचिदिएको, मुख धुनुपर्छ। लु सबै भिडियोहरू पनि बनाइसकेँ यहाँ दिदीहरूको। आया मैले टेबल लगायो काट्यो पछाडि। लु अलिक माम पनि खानु चाहिँ आँटेको छ। यहाँनिर मुन्टा आलु गुन्द्रुक त्यस्तो रहेछ आज। गुन्द्रुक होइन?
उयसको मैको झोल
ए त्यो सक्यो त्यो अस्तिको मै कि अझै राखिरहेछ?
सोल्जर सोल्जर
झोल गर्दै।
अझै राखिरहेको रहेछ, अझै रहेछ। अस्ति ल्याएको डल्लोको घरबाट डल्लो ल्याएको छ नि। लु त हामी तिन बन्दरहरू चाहिँ निस्किसक्यौँ रुमबाट हो। दिदीहरूलाई सबैलाई छोडिकन हामी तिनजना निस्केर जाँदै गरेको। अर्पण त अघिदेखि आइपुगिरहनु भएको छ हो। अन्त कल गरेकै थियो। जस मेरो चाहिँ भिडियो सेभ हुँदै थियो र चाहिँ अनि कल पनि गर्नु रिसिभ गर्नु पाइनँ, अनि यहाँ भ्लग पनि बनाउनु पाइनँ। अहिले चाहिँ हामी जस्ट टक्क यहाँनिर नारायण स्कुलको छेउमा आइपुगिसकेँ म। अनि त्यस गरम गरम रहेछ। अनि भाइ पनि बिहान चाहिँ ट्युसन ए के भन्छ कम्प्युटर क्लास गएको थियो, अन्त आइपुग्यो।
क्लास
ऊ पनि खाना खायो?
खाएन खाएन, के खाएको छैन।
हँ के खाइकन आयो भन त? जस ऊ चाहिँ कम्प्युटर क्लासले गर्दाखेरि चाहिँ भ्याएको छैन। ल अन्त बजारमा पुरा मान्छे छ अरे अहिले है, यत्तिकै पूजा जस्तो के हुँदो रहेछ।
अँ पुरा छ आज रामनवमी।
खासमा चाहिँ यो चाहिँ के हो हामीलाई चाहिँ थाहा छैन। यो रामनवमी चाहिँ के हुन्छ के कसो हुन्छ, तपाईँहरू इफ हिन्दू हुनुहुन्छ भए चाहिँ यसो कमेन्ट गरेर जताइदिइराख्नुहोस् हामीलाई हो।
त्यही सोचेर मेरो
हिजो चाहिँ आइसक्रिम, बट आज चाहिँ यो पेप्सी क्या, यो पेप्सी अनि यो 5 गर्ने आइसक्रिमहरूसँग चाहिँ हाम्रो धेरै मेमोरिज छ स्कुल लाइफको क्या हुन्छ नि। कति तर्पिन्थ्यो त्यो 2 रुपियाँ पर्थ्यो कि त्यतिखेर खानु, 2 रुपियाँको खानु न कस्तो कस्तो भयो नि हौ।
हरियो पनि हुँदैन।
त्यो कस्तो मिठो छ, दामी छ।
यो दामी छ नि। गुलियो हो।
यो ग्रिन त्यस्तो मिठो हुँदैन रहेछ, यो पिङ्क चाहिँ अलिक मिठो हुन्छ होला। ए यिनीहरूले रेड रेडहरू कि दोकानमा आन्टीले यसलाई पिङ्क भन्छ होला भन्छ, दुईजनालाई स्याभेज। जाउँ अब गएर यसो अर्पण दालाई भेटौँ, दामा अलिक बिमारी हुनुहुन्छ। अनि एक दुईवटा सल्लाह छ, मेन मेन इम्पोर्टेन्ट कुरा अब फोनमा नगरी फोनमा पनि नहुने खालको सल्लाहहरू छ र चाहिँ फर्किहाल्नुपर्छ गाइस। अब एकैछिन पुगेर फर्किहाल्नु।
यो टर्चर भएन, यो पक्रा त अर्पण।
भन सरी जोजो भन, सरी जोजो। चल्छ हौ। अर्पण दा, welcome back to my VLOG.
नमस्कार।
हरेस जिन्दगी। बिमारी होइन नि। ल हामी यहाँ भेटेर एकैछिन यहाँनिर हाम्रो सुन्दर आइपी पार्कमा आएर बसिरहेको छौँ सबैजना।
साता र मुन्द्री बसिरहेको
ए भाइले चाहिँ मलाई जिस्काएर चाहिँ हल्का टर्चर गर्दै भनेको फेरि मान्छेहरू थुप्रो रहेछ नि, नत्र रेस्लिङ खेलायो हुन्थ्यो नि भएर मेरो। ए अब बसिरहेको छौँ। अब एकछिन हस्पिटल जानु आँटेको हामी चाहिँ हस्पिटलमा पर्खिरहेको छौँ हामी। दुईजना सुबोध र अर्पण दा चाहिँ यहाँभित्र गएको छ, हामी चाहिँ पर्खिरहेको छौँ। लु अहिले चाहिँ भने म रुम फर्किँदैछु। अनि तपाईँहरूलाई अचम्म भइरहेको एउटा कुरा, योसँग त दुईजना थियो, अरू सुबोध र भाइ पनि थियो, कहाँ गयो दुईजना भनेर सोच्नु हुँदै होला। अन्त तिनीहरू चाहिँ कहाँ सानो काम परेर भन्दा मेरो सामान पुऱ्याउनु पर्ने थियो। अनि मैले दुईजनालाई पठाइदिएँ क्या, किनकि मेरो चाहिँ अब गएर भिडियो अपलोड गर्नुपर्ने टाइम भइसक्यो। अनि गएर छिटो छिटो गएर गर्छु सोचेर चाहिँ दुई भाइलाई जा ल भनेर चाहिँ भनिदिएर दुई भाइलाई पठाइदिएको। अनि म चाहिँ अब रुम पुग्न आँटिसकेँ। जस्ट यहाँ कुरकुरे पनि किनेको थिएँ हो। अनि उहाँ पर गएर जान्छु अनि एक दुईवटा मिठाईहरू किन्छु, दिदीहरूलाई पनि लगिदिन्छु, वाइवाईहरू पाएछ भए। अनि तपाईँहरूलाई एउटा कुरा भन्नु चाहिँ थियो कि मेरो चाहिँ के भन्दाखेरि अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ कि लाइक त्यो यताउता पर त्यो भयो क्या। मेन कुरा चाहिँ के हो भन्दाखेरि अस्ति मैले तपाईँहरूलाई जुन यो यहाँ तपाईँहरूले इफ तपाईँहरूकोमा म्यारेज भिडियो भयो, के के को भिडियोहरू सुट छ भने चाहिँ गर्नु छ भने चाहिँ तपाईँहरूले हाम्रो यहाँको प्रडक्सनलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भनेर मैले भनेको थिएँ है। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले नम्बर हालिदिन्छु भने लास्टमा भिडियो अपलोड गर्दा त फुतुक्कै बिर्सेछु क्या नम्बर अपलोड गर्नु चाहिँ। लास्टमा अब दुई तिन दिन अचानक चाल पाएर चाहिँ मैले नम्बर त हालिदिएँ, बट त्यस्तो त्यहाँ एक दुईजनाको टेक्स्टहरू चाहिँ आयो के के भन्नुहुँदै थियो, बट अब अगाडिकोले चालै पाएन क्या, भ्लग मात्रै हेर्नुभयो अनि नम्बर कतिले त्यो गर्नु खोज्नुभयो हो। अन्त मैले चाहिँ नम्बरै हाल्नु बिर्सेछु। So that was my mistake. र यो भिडियोको लिङ्क मुनि डिस्क्रिप्सन बक्समा चाहिँ अनि कमेन्टमा पनि नम्बर पिन गरिदिन्छु। इफ तपाईँहरूलाई त्यस्तो केही सुटहरू गर्नु छ है, त्यस्तो भए चाहिँ अब तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यिनीहरूलाई लाइक रियली रियली अब लो रेटमा है, कम्ती दाममा त्यस्तो चाहिँ गर्नु सक्नुहुन्छ। म नम्बर राखिदिन्छु, तपाईँहरू गएर डिस्कस गर्नुहोस् न है त। दिदीबहिनीहरू तपाईँहरू सतर्क बन्नुहोस्, किनकि यहाँनिर भ्लग गर्दै आउँदैछु म। केही काम बदमासहरू गर्नुहुँदैछ भने जोगेर बसिहाल्नुहोस्। यहाँ बसिरहेको रहेछ म्यामहरू। खोइ दिदी कहाँ गयो?
टोइलेट।
हँ?
टोइलेट।
ए सब्जी बनाउँदै रहेछ। यहाँ के छ?
भेन्डी।
हेर्दा हुन्छ? हेर्दा हुन्छ अरे। यो पर्मिसन लिएर मैले खोल्दै सब्जी। भेन्डी र आलु रहेछ हो। अन्त यो के हो डल्लु? यो के हो?
गुन्द्रुकको झोल।
ए माम। अनि रोटी पनि रहेछ। जे होस् भात त हेर्नु न पुरा बिग्रिरहेको रहेछ। ठिकै छ, अब यतिकै बसिरहेको छौँ हामी सबैजना। हामी उता चाहिँ एकछिन डबिङ गरेको आज अब खासमा दिउँसो गर्ने प्लान थियो, गराइ भएन, आज यत्तिकै डुली डुलाइ पो भयो हुन्छ नि। अन्त ठिकै छ, हाम्रो यहाँ सके पनि अब अलिक चाहिँ रहिरहेछ हो। अनि त्यसपछि आज एउटा सिन एडिट गर्नुपर्ने छ। भोलिदेखि चाहिँ गाइज हामी यहाँ रुममा बेलुका 7 बजीदेखि चाहिँ माथि जानु ए तल जानुपर्छ होला हो एडिटको लागि। अन्त त्यो दिनभरि रुममा, भोलि बिहान त थुप्रो काम छ हाम्रो। बिहान उठेर भिडियो सुट पनि गर्नुपर्ने छ, प्लस यो डबिङको लागि दिदीहरूलाई पनि कल गर्नुपर्छ, अब कन्फर्मेसन गर्नुपर्छ, अब भोलि आउनुहुन्छ कि हुँदैन त्यही मिलाउनुपर्छ। अहिले एकछिनमा तपाईँहरूलाई खाना खाने बेला भेट्छु है। Bye bye, love you all.
होइन होला हौ, नगर्नु त्यति साह्रो त।
ल
Dinner time.
कडा भयो है।
होइन ल, अरू केही छ
एनिमी लभरहरूलाई चाहिँ के सोध्नु तपाईँ?
तपाईँको?
अरू के छ? नारुटो त हेर्नु भएको होला?
हेरेको छुइनँ।
हेर्नु नि, त्यो चाहिँ त्यही त हो त मेन चाहिँ।
हेर लु।
हामीले स्टार्टिङ त्यहीदेखि गरेको। त्यहाँदेखि सेकेन्डमा मैले वान पिस हेरेँ होइन, 700सम्म एपिसोड हेरेँ।
अँ।
त्यहाँदेखि चाहिँ पज गरेँ, अरू हेरेँ, डिमन स्लेयरहरू हेरेँ, हन्टर एक्स हन्टर त्यो पनि दामी छ।
अँ।
के भन्नु, नामहरू बिर्सिसक्यो बेसी हेरेर।
डोरेमोन हेर्छौ?
डोरेमोन, सिनच्यान, नयाँ मुभीहरू आएको छ, Stand by Me, Stand by Me 2, त्यो मोटु पत्लुहरू आउँछ नि, त्यस्तो टाइपमा छ।
अँ। अँ। आम्बो हो र? ए अँ।
ल ठिकै छ, ल ठिकै छ।
अन्त अरू इङ्ग्लिसमा छ हो, दामी दामी छ।
मात्रै किन आएको?
लु खाना पनि खाइसक्यो अनि यहाँ भाइले चाहिँ चिया बनाउँदैछ।
नेटफ्लिक्स छ होइन, नेटफ्लिक्समा आउँछ।
नेटफ्लिक्समा।
अँ।
लु खाना पनि खायौँ अनि खाना खाइसकेर चिया पनि खाएर आएर अब चाहिँ हामी सुत्न लागेका छौँ। ठिकै छ, अब भोलि के कसो हुन्छ हेरौँ। अब आजको दिन यस्तै भएको, दिदीले च्यालेन्जहरू खेलाउनु भयो अनि त्यो च्यालेन्ज फुल भिडियो हेर्नु मन छ भने चाहिँ तपाईँहरू दिदीको च्यानलमा गएर हेर्न सक्नुहुन्छ, वलङ्स है। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला भन्ने। अनि अझै अरू च्यालेन्जेसहरू के के तपाईँहरूलाई हेर्नु मन छ प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि अब भोलिको काम के छ भन्दा भोलि त्यस्तो केही छैन, अब यहाँ तल डबिङ गर्नु जान्छु, के कसो हुन्छ तपाईँहरूलाई देखाउनु खोज्छु, हेरौँ अब पोसिबल, अब के के पोसिबल छ त्यो चाहिँ देखाउँछु नि है। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। अब यस्तै छ गाइज, अहिले अब त्यस्तो मजाले बनाउनु सकेको छैन, भरे भोलि बनाउँछु। आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace out, bye bye, good night, love you all.